नेपाली समाजलाई, नेपाली राजनीतिलाई अत्यन्त धेरै प्रभावित पार्ने एउटा कालजयी व्यक्तित्व विश्वेश्वर प्रसाद कोइरालाको 42औं पुण्यतिथि स्मृति दिवस। यति बेला म जननायक वीपी कोइराला प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज सम्मानित हुनुहुने साथीहरूलाई, पुरस्कृत हुने साथीहरूलाई म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै सम्मान भन्न चाहन्छु। संस्थागत तर्फमा त गरिएकै छ, व्यक्तिगत तर्फमा पनि म धेरै धेरै सम्मान भन्न चाहन्छु। राजनीतिक दर्शनको पाटोमा अथवा साहित्यिक दर्शनको पाटोमा, दुईटै पाटोमा विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीति, नेपाली परिवर्तनको आन्दोलन, नेपाली साहित्य आकाश, यी सबैमा आफ्ना पदचिन्हहरू छोड्न अत्यन्तै सफल व्यक्तित्व हुनुहुन्थ्यो। साहित्यलाई पनि उहाँले नयाँ उचाइमा उठाउनु भएको छ आफ्नो ढङ्गले। राजनीतिलाई त झन् धेरै परिवर्तनको बाटोमा डोर्याउनु भएको छ उहाँले। आज वीपी कोइरालालाई बुझ्न अलिक सजिलो छैन। नेल्सन मण्डेलाले एकपल्ट 5 वर्षको बच्ची भेटाएछ। 5 वर्षको बच्चीसँग कुरा गर्न थालेछ। 5 वर्षको बच्चीले नेल्सन मण्डेलालाई सोधिन्, कति वर्षको उमेर भयो तपाईँको, कति वर्षको हुनुभयो भनेर। त्यो त थाहा छैन, याद छैन, तर म धेरै पहिले जन्मिएको भनेर। ती बच्चीले के सोधिन् भने, यो 5 वर्ष अगाडि हो, धेरै वर्ष अगाडि जन्मिएको भनेर बुढा नेल्सन मण्डेलाले भन्दा 5 वर्षको बच्चीले के भन्यो भने, धेरै अगाडि, त्यसो भए 5 वर्ष अगाडि जन्मिनु भएको हो भनेर। किनभने उनले देखेको संसार त 5 वर्ष यताकै हो, हामीले देखेको संसार पनि अहिले यताको नै हो। वीपी कोइरालाका समयमा कस्ता कष्ट, कस्ता दुःख, कस्ता सङ्घर्ष, के गर्नु पर्यो भन्ने कुरा त पछिल्लो पिँढीले देखेन नि। त्यस्तै त्यो बच्चीले भने जस्तै 5 वर्ष पहिला हो जन्मिया भनेर कस्तो लाग्छ। त्यसपछि उनले होइन त्योभन्दा धेरै अगाडि हो। फेरि उनले सोधिन्, तपाईँ जेल पर्नुभयो भन्ने सुनेको छु नि, किन परेको जेल, किन बसिया जेलमा? म परेको होइन, मलाई हालिदिएका हुन् जेलमा। कसले हालिदियो? मलाई मन नपराउने केही मान्छेहरूले हालिदिए। कति वर्ष बस्नुभयो त? यति नै वर्ष थाहा छैन, तर धेरै वर्ष बसेँ। तपाईँ मूर्ख जस्तो लाग्छ है, कस्तो मूर्ख मान्छे जस्तो। एउटा बच्ची जो आफ्नै बाबुआमाको लाड प्यारमा हुर्किराखेकी छन्, उनलाई लामो समय, वर्षौँ वर्ष एउटा मान्छे दशकौँ जेल बस्छ भनेपछि what a stupid you are, aren't you? उनले सोधिन्, कस्तो मूर्ख मान्छे होला, किन जेल हाले भन्दैमा किन बस्ने, त्यत्रो धेरै वर्ष किन बस्यो जेल, कस्तो स्टुपिड लाग्नुहुन्छ तपाईँ है भनेर। अहिलेको जेनेरेसनलाई त्यस्तै हुनसक्छ, बलिदानका कुराहरू, सङ्घर्षका कुराहरू, त्यागका कुराहरू। आजका मान्छेहरूलाई टङ्कप्रसाद आचार्यका श्रीमतीले के भोग्नुभयो, रामहरिका श्रीमतीले के भोग्नुभयो, सुशीला भाउजूले के भोग्नुभयो या अरूले के भोग्नुभयो भन्ने कुरा सुन्दा कथा जस्तो लाग्छ। त्यस बेला सजिलो थिएन। त्यो दिन, त्यो समय, त्यस समयका भोगाईहरूका बीचमा उहाँहरूले कहिले पनि हिम्मत हार्नु भएन। प्रतिकूलतासँग सदैव जुझ्ने साहस राख्नु। थुप्रो व्यक्तित्वहरू, मैले अघि भने टङ्कप्रसाद आचार्यहरू, 97 सालका चार शहीदहरू, रामहरि शर्माहरू, चुडाप्रसादहरू या अरू थुप्रै साथीहरू, गङ्गालालहरू, गणेशमानहरू, त्यसपछि पुष्पलालहरू, बीपी कोइरालाहरू, मातृका प्रसाद कोइरालाहरू का सङ्घर्षका गाथाहरू पढ्न रोमाञ्चक लाग्न सक्छ, तर भोग्न त सजिलो थिएन। धेरै भोगाइबाट आज यो अवस्था आएको छ। यस अवस्थालाई कतिपयले कति भयो तपाईँ, कति वर्षको हुनुभयो भन्दा कहिले जन्मे, कहिले कति वर्षको भएँ थाहा छैन, तर धेरै वर्ष अगाडि जन्मिया हुँ भनेपछि कहिले 5 वर्ष पहिले भने जस्तै आजको पिँढीले 5 वर्ष पहिले भनेर सोध्न पनि सक्छ। बीपी कोइरालाको इतिहास भनेको कहिलेको हो? 5 वर्ष अगाडिको हो, 10 वर्ष अगाडिको हो, 3.5 वर्ष अगाडिको हो, 3 वर्ष अगाडिको हो, गएको स्थानीय निर्वाचन पछिको हो, अथवा सङ्घीय र प्रादेशिक निर्वाचनभन्दा पछिको हो? कहिलेको इतिहास हो? किन त्योभन्दा अगाडिको इतिहास त्यो त थाहा हुने कुरा भएन। त्यस कारण how many years before, 5 years, त्यो उनीहरूले सोध्न सक्छन्। हामीले यो 5 वर्ष अगाडि जन्मिया हो भनेर नेल्सन मण्डेलालाई सोध्ने अथवा त्यत्रो वर्ष जेल बस्ने कस्तो स्टुपिड काम, म त फुत्त निस्केर हिँड्थेँ भन्ने बच्ची जस्तै सजिला कुराहरू हुन सक्छन्। तर आज हाम्रो कानमा यो नयाँ पिँढीलाई सम्झाउने अभिभारा छ। सम्झाउनका लागि हाम्रा अग्रजहरूले जे काम गर्नुभएको छ, जे बलिदान दिनुभएको छ, जुन योगदान दिनुभएको छ, त्यो इतिहास उहाँहरूलाई बुझाउनु पर्नेछ। एउटा कुरा चाहिँ मलाई अलिकति खिन्नता जस्तो भइरहेछ। बीपी कोइरालाको श्रद्धाञ्जली सभा पुरस्कार वितरण गर्दा हामी यति थोरै मान्छेको बिचमा आज गरिरहेका छौँ। राष्ट्रिय एकताको सन्दर्भमा या अरू कतिपय विचारहरूको सन्दर्भमा यति परिमार्जित, यति तर्कयुक्त, विश्लेषणयुक्त, सशक्त इन्टरभ्यू छ त्यो। 15 वर्षमा प्रधानमन्त्री जे खान्छ, जे लाउँछ, जसरी बस्छ त्यस्तै अवस्थामा नेपाली जनतालाई पुर्याउने मेरो उद्देश्य छ। एउटै उद्देश्य, मेचीदेखि महाकालीसम्म, मधेसदेखि पहाडसम्म, एउटै उद्देश्यमा, एउटा विचारमा, एउटा झन्डामा, एउटा आन्दोलनमा, एउटा अभियानमा त्यो पोलिटिक्सले जोड्यो नेपाली जनतालाई। पछि बिचमा फेरि अलिकति भड्किन खोज्यो, विचार दर्शन आदिबाट पृथक भएर फेरि सङ्कीर्णतातर्फ अलिकति भड्किन खोज्यो। तर यो कुरा 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाले त भन्नुभएको थियो, जुन कुरा आएर 56 साल 66 सालमा आएर फेरि भड्किएर मचियो, त्यो कुरा त त्यस्तो हुनु हुँदैन भनेर विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो। त्यो कुरा विश्वेश्वर प्रसाद कोइरालाले बीबीसीको इन्टरभ्यूमा 2035 सालमा भन्नुभएको थियो। त्यसो भएर विश्वेश्वर प्रसाद कोइराला दूरदृष्टिवाला, फार साइटेड, अघि उहाँले के कार्कीजीले भन्नुभएको थियो, फार साइटेड नेता। राणा शासन छ कि मारिनुपर्छ, बाहुन भएको हुनाले एकछिन मारिनुहुन्न थियो होला। साह्रै रिस उठ्यो भनेदेखि जोसुकैले छोएको, खाएको, होरेको आदि आरोपमा बाहुनबाट जातच्युत गरेर मारिदिन पनि सक्थ्यो। सजिलो थियो नि त, जात उनीहरूकै हातमा थियो, के हो र। मन लागिन्जेलसम्म बाहुन नमार्ने भन्यो, मार्नै पर्ने भयो भने बाहुनबाट खारिज गरिदियो। अस्ति कुजातसँग बसेर सँगै बसेर खाएको देखेँ त्यहीँ भन्ने सिद्धियो। यस्तो परिस्थिति थियो। थुनिनु, अपमान सहनु, बर्बादी सहनु, परिणति त्यो थियो। त्यस्तो परिस्थितिमा गन्तव्य समाजवाद राखेर 15 वर्षभित्र सबैलाई प्रधानमन्त्री सरहको जीवनस्तरमा पुर्याउँछु भन्ने सङ्कल्प बोकेर हिँड्नु भनेको यो साँगुरो दृष्टि, संकीर्ण दृष्टिबाट सम्भव थिएन। अरू थुप्रै नेताहरूले त्यसो गर्नुभएको छ, म उहाँहरूको पनि प्रशंसा गर्न चाहन्छु। मैले एउटा नाम लिएको प्रतीकात्मक रूपमा मात्रै हो, मैले अघि पनि भने थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ। महिलाहरूको योगदान अलिक कम जस्तो देखिन्छ, सङ्घर्ष गरेको फलानाले जस्तो देखिन्छ। तर विश्वेश्वर प्रसाद कोइरालाका बुबा पनि जेल जानुभएको थियो, आमा पनि जेल जानुभएको थियो, परिवारका अरू सदस्य जेल जानुभएको थियो, मारिनु भएको थियो। यो साधारण कुरा।